बाबा।
नमस्कार, फेरि पनि आएको छु सुन्तली मुकबाङ, फेरि पनि तयारी भएर आएको छु। अब आज पनि सिस्नो र भातै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यही भएर हे खोर्सानी पनि लड्यो। अनि मलाई चाहिँ सिस्नो र भात एकदम मनपर्छ नि त, त्यही भएर के अनि सिस्नो र भात एकदम मनपर्छ। कति सिस्नो र भात खाएको हो भन्नुहुन्छ होला, तर मलाई चाहिँ अति मनपर्ने के सिस्नो र भात चाहिँ, त्यही भएर सिस्नो र भात खान्छु अब है त। लु सुरु गरेँ है। हिजोको भन्दा पनि मिठो भएछ।
गर्मीले कस्तो पसिना आउँछ। मकैको भात चाहिँ लास्टै सिस्नोमा मिल्ने के, सिस्नो र यो फर्सीको मुन्टामा पनि मिल्छ, एकदमै एकदम मिठो भयो। साह्रै मिठो भयो। यति चाहिँ खान सकेन, ए सकेन, थुप्रो खाएँ। आज धेरै खायो। खोर्सानी पनि यतिभन्दा खान सकेन। भात सिस्नो पनि यति छ। अब मही खानु पऱ्यो। आज चाहिँ मही लिएर आएको, पानी मात्रै कति। ल, कस्तो पसिनै पसिना भएछ, गर्मी गर्मी भएर। ल अब मिठो गरी खाएन। यो खोर्सानी पनि पिरो रहेछ कि, योभन्दा ठुलो खाएको थियो, त्यही भएर मिठो रहेछ खोर्सानी, पिरो भयो, त्यही भएर हो। तपाईँहरूले यो सुन्तली मुकबाङलाई मन पराउनु भएर हेर्नुभयो भने चाहिँ राम्रोसँग फुल भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया गर्नु होला ल भन्दै आज चाहिँ म छुट्नु चाहन्छु। मैले यति भात खान सकेन कि, खान त खाएँ, थाल भरिको भात यति बनाएको हो, सबै नखाएको चाहिँ होइन। लास्टै अघि खाजा पनि धेरै खाएँ नि त, बिहानको खाजा वाक गरेर आएपछि धेरै खाजा खाएँ, त्यही भएर खान सकिनँ, माफ गर्नु होला। तर पनि खाएँ यसरी, तपाईँले हेर्नु होला र माया गर्नु होला। फेरि पनि अर्को भिडियोमा आउँछु भनेर भन्दै बाचा गर्दै अब छुट्टिन चाहन्छु। बाई।